समाज यति क्रूर छ, यति अमानवीय छ हैन, हामीले कल्पना गर्न पनि सक्दैनौँ। हेर्नुस्, बलात्कार जस्तो जुन अपराध छ नि, यो अपराधलाई त तपाईँको राष्ट्रपतिज्यूले हरेक वर्ष जुन आम माफी दिनुहुन्छ नि, राष्ट्रपतिज्यूले पनि आम माफी चाहिँ नि दिन नहुने खालको हो यो। दुख लाग्दो। अहिले हेर्नुहोस् त, त्यो घटनाले गर्दा त्यो क्षेत्र मात्र होइन, तपाईँको सारा नेपाल चाहिँ नि गम्भीर बनेको छ। हेर्नुहोस्, सुर्खेतको घटनामा पोलिटिकल प्रेसर कतिको छ त्यो त अब मलाई त थाहा छैन होइन, प्रहरीलाई चाहिँ नि थाहा होला कतिको प्रेसर, तर प्रहरीले निष्पक्ष तौरले दर्ता गरेर छानबिन चाहिँ नि सुरु गरिसकेको छ र यसमा कुनै पनि पोलिटिकल दबाब चाहिँ नि आयो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि बेनकाब चाहिँ नि गर्नुपर्छ। हेर्नुहोस्, बिहान अभिभावकहरू घरबाट निस्केपछि घरमा नआउँदासम्म आफ्ना बालबालिकाहरू, छोराछोरीहरू होइन के गरिरहेछन्, कहाँ गएका छन् होइन, त्यति सूचना हुन्न नि होइन। त्यसले गर्दा अब कसरी हुन्छ, निगरानीको संयन्त्र पनि अलिकति कसिलो बनाउन जरुरी छ होइन। र समाज पनि एकदमै तपाईँको यो बालबालिकालाई हेर्ने चाहिँ नि दृष्टि कोण पनि बदल्न एकदमै जरुरी छ। हाम्रो सोचमै चाहिँ नि विकृति छ हेर्नुहोस् होइन। यति गर्न सक्यो भने पनि केही हदसम्म चाहिँ नि बालबालिकाहरू चाहिँ नि सचेत हुन्छन्। अब
निकै नै डरलाग्दो र दबाउन खोजिएको भनिएको सुर्खेतको 16 वर्षीय बालिकाको बलात्कारपछि निर्ममतापूर्वक हत्या गरिएको छ र त्यहाँ पीडकलाई कुनै पनि किसिमको तत्काल कारबाही नभएसम्म लास नउठाउने र राजनीतिक दबाव प्रभाव र सुरक्षा निकायले पनि वास्ता नगरेको भनेर पीडित परिवारले निकै नै याचना गरिरहेका छन्, दुःख व्यक्त गरिरहेका छन् र अहिलेसम्म 6 दिन भइसक्यो लास पनि उठेको छैन र माइतीघर मण्डलामा केही सेलिब्रेटीहरू सहित सामाजिक अभियन्ताहरूले पनि विरोध गरेका छन्। कर्णालीमा सुर्खेतमा घटेको यो घटनाप्रति तपाईँको के छ? के प्रहरी र राजनीतिक हस्तक्षेप त्यो घटनामा भएको हुनसक्छ?
प्रेमजी, समाज यति क्रूर छ, यति अमानवीय छ होइन, हामीले कल्पना गर्न पनि सक्दैनौँ। हेर्नुहोस् होइन, हाम्रा चेलीबेटीहरू हाम्रै घरभित्र चाहिँ नि असुरक्षित छन्। हेर्नुहोस्, टाढा जानै पर्दैन। सुर्खेतमा एउटा किशोरी होइन, विद्यार्थी बहिनी होइन, पढेर घर फर्किरहेको बेलामा बाटो ढुकेर बसेका अमानवीय होइन, तपाईँको मानवीय संवेदना हराएका त्यस्ता क्रूर अपराधीबाट होइन एउटा जघन्य प्रकृतिको चाहिँ नि अपराध घट्न गयो। दुख लाग्दो। अहिले हेर्नुहोस् त, त्यो घटनाले गर्दा त्यो क्षेत्र मात्र होइन, तपाईँको सारा नेपाल चाहिँ नि गम्भीर बनेको छ। हेर्नुहोस्, संवेदनशील त्यो घटनालाई लिएर होइन।
इनिशा विक, इनिशा विक उहाँको नाम चाहिँ।
हजुर, इनिशा विक होइन, यो चाहिँ नि गम्भीर चाहिँ नि तपाईँको जघन्य प्रकृतिको हत्या हो।
हजुर,
यस्तो हत्यामा संलग्न भएको कुनै पनि व्यक्ति चाहिँ नि के अरे कानुनको दायरा बाहिर रहन हुँदैन। यहाँ त तपाईँको के हुन्छ भन्दा त्यो पक्षधरता लिने चाहिँ नि ऊ छ के तपाईँको प्रवृत्ति छ होइन। आफ्नो पक्षको व्यक्तिले कुनै अपराध गर्यो भने त्यसलाई चाहिँ नि लुकाउन खोजिन्छ। घटनाको गम्भीरता चाहिँ नि हेरिँदैन फेरि हेर्नुहोस् है, गम्भीरता चाहिँ नि हेरिँदैन। हेर्नुहोस्, लुकाउन हेरिँदैन, कति क्रूर हो यो।
कति क्रूर छ भन्ने कुरा हेरिँदैन त्यसो भए।
यो तपाईँको बलात्कार जस्तो जुन अपराध छ नि, यो अपराधलाई त तपाईँको राष्ट्रपतिज्यूले हरेक वर्ष जुन आम माफी दिनुहुन्छ नि, राष्ट्रपतिज्यूले पनि आम माफी चाहिँ नि दिन नहुने खालको हो यो। त्यो क्याटेगोरीको हो यो। हेर्नुहोस्, यो चाहिँ आम माफी नदिने भनेर मुद्दाहरू छ नि, त्यो मुद्दामा यो पनि आउँछ। हेर्नुहोस्, यस्ता क्रूर चाहिँ नि अपराधीहरूलाई हामीले नै बेला बेलामा समाजले नै चाहिँ नि संरक्षण दिइरहेका चाहिँ हुन्छ। त्यो नितान्त गलत। जहाँसम्म तपाईँको सुर्खेतको यो घटनाको सम्बन्धमा छ, मुख्यमन्त्रीजी पनि गएर अस्पतालमै होइन के अरे उहाँहरूको आफन्तलाई पनि भेटेर कडा कारवाही गर्ने आश्वासन दिएको भन्ने मैले सुनेको छु होइन, समाचारमा पनि आयो। आज बिहान पनि तपाईँ आउनुभन्दा अगाडि मैले सुर्खेतमा एक दुईजना कानुन व्यवसायीहरूलाई, त्यहाँका अलिकति गण्यमान्य यो के अरे महिला के अरे अधिकारको क्षेत्रमा काम गर्नेहरूलाई मैले बिहान मात्रै पनि टेलिफोन गरेर केही जानकारी लिएको थिएँ होइन। त्यसमा चाहिँ नि प्रहरी चाहिँ नि गम्भीर भन्ने देखिएको छ, जाहेरी पनि लिएको छ, र जाहेरी आधारमा चाहिँ नि त्यो व्यक्तिहरूलाई पनि पक्राउ गरेर चाहिँ नि के अरे हिरासतमा ल्याएको भन्ने कुरा पनि आएको छ होइन। यो यस्ता घटनामा कहिले पनि प्रहरीले चाहिँ नि माथि दबाब कसैले पनि दिनुहुन्न र चाहिँ नि प्रहरीले पनि यो यस्ता मुद्दाहरूलाई गम्भीरताका साथ चाहिँ हेर्नुपर्छ। यो विगत अहिले त त्यो के छ भन्दाखेरि समाजमा चेतनाको एकदमै कमी छ होइन। यौन हिंसाको क्षेत्रमा काम गर्ने तपाईँलाई जानकारी प्रेमजीलाई पक्कै पनि होला, यौन हिंसा नियन्त्रणको क्षेत्रमा काम गर्ने सयौँ चाहिँ नि एनजिओ आइएनजिओहरू छन्, हेर्नुहोस् है, सयौँ छन् होला मलाई लाग्छ सङ्ख्यामा। तर तिनीहरूले चाहिँ नि जसरी प्रभावकारी तवरले चाहिँ नि काम गर्नुपर्ने हो नि त्यस्तो चाहिँ नि गरेको जस्तो त मलाई लाग्दैन। हेर्नुहोस् है, अब अलिकति जनचेतना चाहिँ नि फैलाउने, अब कानुन त भन्नुहोस् न, कानुन त यसै पनि कडा छ। बलात्कारीलाई चाहिँ नि सजाय दिने जुन कानुन छ अहिले, यो कानुन त मलाई चाहिँ उपयुक्तै छ जस्तो लाग्छ मलाई होइन। तर चाहिँ के हो यो बलात्कार के हो, बलात्कारका घटनाले समाजमा कस्तो असर पार्छ, व्यक्तिको चाहिँ नि त्यो पीडित चाहिँ नि के अरे महिला वा नाबालिकाको चाहिँ नि मस्तिष्क विकासमा चाहिँ नि त्यसले कस्तो चाहिँ नि असर पार्छ होइन, मनोवैज्ञानिक चाहिँ नि के अरे उसमा चाहिँ नि त्यसले पार्ने चाहिँ नि असरहरूको बारेमा होइन, यो सम्पूर्ण चाहिँ नि कुराहरूलाई चाहिँ नि हामीले होइन चेतनाको रूपमा चाहिँ नि गाउँ स्तरसम्म के चाहिँ नि हामीले लैजान सकेका छैनौँ। हेर्नुहोस्, त्यो चाहिँ नि सही कुरा हो है।
भनेपछि महिला अधिकार कर्मीहरू र विभिन्न सङ्घ संस्थाहरूले खेल्नुपर्ने भूमिका खेलिएको छैन, नतिजामा देखिएको छैन।
त्यति खेलेको छैन होइन, खेल्दै नखेलेको पनि होइन, खेल्दै नखेलेको पनि होइन, तर प्रभावकारी तवरबाट किन त यत्रो यत्रो तपाईँको सङ्घ संस्थाहरू चाहिँ नि यो क्षेत्रमा क्रियाशील चाहिँ नि हुनुहुन्छ, तर बलात्कारको घटना प्रत्येक वर्ष बढ्दो छ, किन त? कारण के हो? त्यसमाथि चाहिँ हान्नु पर्यो नि, कारण के हो?
भनेपछि नतिजामा देखिएन।
नतिजामा देखिएन। क्रियाशीलता होला, देखिन्छ, बेला बेलामा गोष्ठीहरू भएको देखिन्छ, सेमिनारहरू भएको देखिन्छ, पाँच तारे हो चाहिँ होटलहरूमा पनि हुने गर्छ होइन, तर त्यसले चाहिँ नि प्रभावकारी नतिजा पनि त ल्याउनु पर्यो नि। मैले भनेको यसलाई अझ चाहिँ नि व्यापक रूपमा होइन, समाजका चाहिँ नि संवेदनशील के अरे क्षेत्रमा काम गर्ने महिला दिदीबहिनीहरू, पुरुषहरू पनि होइन, यो त एक ढिक्का हुन चाहिँ नि जरुरी छ। किन त हामी चाहिँ नि यो घटना प्रत्येक दिन चाहिँ नि बढिरहेछ, किन त होइन? रोकथामको लागि अहिले हामीहरूले गरेका चाहिँ नि प्रयासहरू यथेष्ट छन् त। म एउटा दुईटा घटना म तपाईँलाई भन्छु। त्यही सुर्खेतमा म इन्सपेक्टर हुँदा मुद्दा हेर्थेँ मैले।
तपाईँ पनि त्यहाँ पढ्नु भएको थियो, सेवा गर्ने मौका सिलसिलामा
म सेवा गर्ने मौका, म क्षेत्रीय प्रमुख भएर पनि बसेँ त्यहाँ एक वर्ष। तर त्योभन्दा पहिला इन्सपेक्टर हुँदाखेरि म जिल्ला प्रहरी कार्यालय सुर्खेतमा बसेको, मैले चाहिँ नि मुद्दा शाखा चाहिँ नि हेर्थेँ। त्यो बेलामा यहाँलाई जानकारी नै होला, त्यो बेलामा कतै गाउँघरतिर घटना घट्यो भने सरकारी वकिल र प्रहरी अधिकृतको संयुक्त डोर चाहिँ नि खटिन्थ्यो घटनास्थलमै। अहिले त त्यो अवस्था छैन होइन। म एउटा छ त्यो घटना, मलाई लाग्छ लगाम हो कि बेतान पश्चिमको गाविस हो कि, त्यो बेला गाविसको नाम यो थियो, अहिले त के अरे चेन्ज भयो कि के हो थाहा छैन। लगाम हो कि बेतान, मलाई लाग्छ लगामको हो। एकजना महिला हुनुहुन्थ्यो, के अरे बन्तोला उहाँको चाहिँ थर हो कि, मलाई याद छ, बन्तोला नाम पनि मलाई याद छ, तर नाम अहिले म नभनौँ, थर मात्र भन्छु। बन्तोला भन्ने महिला चाहिँ नि हाड नाता पर्ने दुईजना पुरुषसँग चाहिँ नि सुर्खेत आइरहेको बेला है, जङ्गलमा हेर्नुहोस्, बाबिया चौर र त्यहाँ बाबिया चौर भन्ने गाविस छ होइन, बाबिया चौर र त्यो लगामको बिचमा होइन, त्यो बेलामा त सुनसान थियो। म क्षेत्रीय डिआइजी भएर चाहिँ नि बेतानसम्म जाँदा, म क्षेत्रीय चाहिँ नि प्रहरी प्रमुख भएर बेतानसम्म जाँदाखेरि त अहिले पनि तपाईँको बस्ती चाहिँ नि विकसित हुन सकेका छैन होइन, त्यत्तिको जङ्गलहरू छ त्यहाँ, सुनसान ठाउँ छ। त्यो बेलामा कस्तो थियो होला तपाईँ अनुमान चाहिँ नि लाउनुहोस् न। अनि त्यो बाबिया चौरदेखि लगामको बिचमा तपाईँको अमानवीय तवरले दुईजनाले सामूहिक बलात्कार गरेर तपाईँको त्यो महिलालाई चाहिँ नि त्यस्तो क्रूर चाहिँ नि अमानवीय कार्य चाहिँ नि गर्यो कि उनीहरूले। हेर्नुहोस्, नाता पर्नेले।
नाता पर्नेले
पछिबाट ल्याइयो, ल्याएर चाहिँ नि तिनीहरूलाई अब सोधपुछ चाहिँ नि धेरै धेरै मेहनत चाहिँ नि गर्नु पर्यो, आखिर उनीहरूले चाहिँ नि पोल खोल्यो। हेर्नुहोस्, त तत्काल चाहिँ नि हामीहरूमा नियत चाहिँ नि खराब भयो। हेर्नुहोस् होइन, हो, हाम्रो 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 विकृति हाम्रो सोचमा छ के, हेर्नुहोस् सोचमा छ हाम्रो विकृति है।
जङ्गलको बाटो थियो, तत्काल
त्यो सोचलाई हामीले जबसम्म सफा गर्दैनौँ नि, महिलाप्रति, महिला दिदीबहिनीहरूप्रति हेर्ने दृष्टिकोण जब हामीले चाहिँ नि परिवर्तन गर्दैनौँ नि, यो चाहिँ नि तपाईँको दानवको जस्तो व्यवहार चाहिँ नि रिपिट भइरहन्छ। हेर्नुहोस्, त्यसले गर्दा मैले भन्छु नि, गभर्मेन्टले त त्यति साह्रो काम गरेको त मैले देख्दिनँ कालान्तरमा महिलाहरूको चाहिँ नि सुरक्षाको विषयलाई लिएर होइन, किनभने गरेको भए त अहिले त धेरै कम चाहिँ हुनुपर्ने हो नि त होइन, तर छैन। जस्तो हेर्नुहोस्, अमेरिकामा चाहिँ नि एकजना पुरुषले एकजना के अरे महिलालाई बलात्कार गरे, त्यो व्यक्तिको चाहिँ नि के अरे तपाईँको कोर्टमा चाहिँ नि मुद्दा गयो, मुद्दा गइसकेपछि फैसला चाहिँ नि हुँदाखेरि उसको पासपोर्टमा हेर्नुहोस् है, अमेरिकी सिटिजन, मैले ठ्याक्क त्यो राज्य मेरो डायरीमा छ है, मैले यहाँ सम्झिनँ, त्यो व्यक्तिको चाहिँ नि पासपोर्टमा चाहिँ नि यौन दुराचारी भनेर तपाईँको पासपोर्टमा यौन दुराचारी, मसँग डायरीमा छ, त्यो कुन ठाउँको हो, कुन व्यक्ति हो होइन, मिति कुन हो, त्यो सबै छ।
ए पासपोर्टमै उसको परिचय,
मैले यहाँ अलिकति धेरै अगाडिको हो यो, मैले चाहिँ नि सम्झिनँ। यौन दुराचारी भनेर चाहिँ नि पासपोर्टमै लेखिदिएछ। हेर्नुहोस्, त्यसपछि त व्यक्तिलाई त ऊ हुन्छ नि त होइन, जहाँ जाँदा पनि पासपोर्ट देखाउँदाखेरि यौन दुराचारी भनेर यो त बलात्कारी हो है भन्ने त्यो न परिचय नै त्यही भयो।
उसको परिचय नै त्यही भयो। अब
भनेपछि यस्ता यस्ता चाहिँ अभ्यासहरू पनि विदेशमा छ। मैले त्यो अभ्यास यहाँ नेपालमै ल्याउनुपर्छ भन्ने मेरो त्यो मनसाय होइन होइन, तर यो क्षेत्रमा अब कानुन चाहिँ नि परिवर्तन गर्नुपर्ने हो कि, केही नयाँ चाहिँ नि अभ्यासहरू ल्याउनु पर्ने हो कि होइन, र यो क्षेत्रमा काम गर्नेहरूलाई बढी चाहिँ नि सरकारले पनि सहयोग गरेर जागरुकता ल्याउने हो कि, यो पार्टलाई पनि एकदमै हेर्न चाहिँ नि जरुरी छ। हेर्नुहोस्,
यति बेला इनिशा विक 16 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ, त्यो पनि क्रूरतापूर्वक हत्या भएको छ।
हो
शरीरैभरि निलडामै निलडाम छ, एकदमै अमानवीय तरिकाले मारिएको छ। यो घटनालाई पीडित परिवारले दोस्रो निर्मला पन्त बनाउन खोजिँदैछ। प्रहरी प्रशासनबाट सहयोग भए तापनि नेताहरूले हस्तक्षेप गर्न खोजिरहेका छन्, ढाकछोप गर्न खोजिरहेका छन्, दबाउन खोजिरहेका छन् भनिएको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो जहिले पनि हुन्छ।
ए नेताहरूको
आफ्नो फेभरका कार्यकर्ताहरू यस्ता घटनामा चाहिँ नि परे भने सकभर यिनीहरू चाहिँ नि ले उन्मुक्ति पाउन्, त्यहाँ त मतको राजनीति त हुन्छ नि होइन, मतको राजनीति त हुन्छ नि होइन, भोट होइन, त्यही हो, संरक्षण गरियो भने यो हाम्रो नेतालाई चाहिँ नि भोलि निर्वाचनको बेला हेर्नुपर्छ भने त्यो सोच त छ नि अहिले पनि होइन।
मतलब भोट पाउनलाई
अब त्यो अहिले यो नानीको सुर्खेतको घटनामा पोलिटिकल प्रेसर कतिको छ त्यो त अब मलाई त थाहा छैन होइन, प्रहरीलाई चाहिँ नि थाहा होला कतिको प्रेसर, तर प्रहरीले निष्पक्ष तौरले दर्ता गरेर छानबिन चाहिँ नि सुरु गरिसकेको छ र यसमा कुनै पनि पोलिटिकल दबाब चाहिँ नि आयो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि बेनकाब चाहिँ नि गर्नुपर्छ। हेर्नुहोस्, ताकि अर्को व्यक्तिले यस्ता बलात्कारको घटनामाथि राजनीति गर्न नपाओस्। हेर्नुहोस्, म
नाबालिकालाई बलात्कार गर्ने बलात्कारीहरू पनि नाबालक नै हुन् र यति बेला इनिशा विकको चरित्रमाथि प्रश्न उठाइरहेका छन्। के यो जायज हो?
हो यस्तो छ, मैले सुने अनुसार 2 वर्ष अगाडिदेखि नै चाहिँ नि प्रेम सम्बन्धमा थिए अरे, एकजना केटासँग प्रेम सम्बन्धमा थियो अरे। त्यो चाहिँ नि अनुसन्धानको पार्ट हो होइन, म यहाँ बसेर धेरै चाहिँ नि बोल्न पनि सुहाउँदैन होइन, अनुसन्धानको पार्ट हो। तर मैले समाचार पढेअनुसार, मैले बुझेअनुसार होइन, मैले तपाईँलाई भने नि बिहान सुर्खेतमा मैले 2-3 जनालाई फोन गरेँ होइन, मैले बुझेअनुसार प्रेम सम्बन्धमा थियो अरे। प्रेम यहाँ चाहिँ कस्तो छ भन्दाखेरि एउटा अर्को पनि पक्ष मैले बोल्नै पर्छ, आफ्नो बालबच्चाहरूले होइन, आफ्नो बालबच्चाहरूको दैनिकी कस्तो छ होइन भनेर अभिभावकले पनि सकेसम्म के निगरानी गर्नुपर्छ। किनभने आलो काँचो होइन, अब मस्तिष्क पनि परिपक्व चाहिँ नि भइसकेको हुँदैन होइन, सबै कुरो चाहिँ नि नानीहरूलाई थाहा पनि हुँदैन होइन, सबै कुरो तपाईँ कस्तो, म कस्तो, ऊ कस्तो, तपाईँको घरका नजिकका 13 दिने दाजुभाइलाई हामी चिन्दैनौँ, 13 दिने दाजुभाइ दिदीबहिनीलाई हामी चिन्दैनौँ, फेसबुकमा 4000 5000 हाम्रा साथी छन्। हेर्नुहोस्, यो गम्भीर विषय होइन। अहिले हालै अर्को देशले पनि 16 वर्ष मुनिकोहरूको लागि चाहिँ नि सोसियल मिडिया चाहिँ नि ब्यान गरिदियो। धेरै देशहरू अहिले होइन एकदम गम्भीर, किनभने अपराध घटाउनमा सोसियल मिडिया पनि एकदमै चाहिँ नि के अरे जिम्मेदार चाहिँ नि छ के हेर्नुहोस् होइन। अब आफ्नो चाहिँ नि नानीहरूको होइन दैनिकी कस्तो छ, कोसँग भेट्छन्, यिनीहरूको सम्बन्ध चिनजान चाहिँ नि कोसँग छ, उठबस चाहिँ नि कोसँग छ, त्यो अलिकति समय पाएसम्म हामी गार्जेनले पनि होइन निगरानी गर्न चाहिँ नि जरुरी छ। हेर्नुहोस्, निगरानी गर्न पनि एकदमै जरुरी छ। यति गर्न सक्यो भने पनि आफ्ना बालबच्चा हामी अहिले चाहिँ के छ भने पेस अफ लिभिङ होइन, स्पिड अफ लिभिङ हाम्रो एकदमै चाहिँ नि व्यस्त छ होइन, व्यस्त छ। बिहान अभिभावकहरू घरबाट निस्केपछि घरमा नआउँदासम्म आफ्ना बालबालिकाहरू छोराछोरीहरू होइन के गरिरहेछन्, कहाँ गएका छन् होइन, त्यति सूचना हुन्न नि होइन। त्यसले गर्दा अब कसरी हुन्छ निगरानीको संयन्त्र पनि अलिकति कसिलो बनाउन जरुरी छ होइन। र समाज पनि एकदमै तपाईँको यो बालबालिकालाई हेर्ने चाहिँ नि दृष्टि कोण पनि बदल्न एकदमै जरुरी छ। हाम्रो सोचमै चाहिँ नि विकृति छ हेर्नुहोस् होइन। यति गर्न सक्यो भने पनि केही हदसम्म चाहिँ नि बालबालिकाहरू चाहिँ नि सचेत हुन्छन्। अब मैले तपाईँलाई भने नि सोसियल मिडियामा यस्ता यस्ता गतिविधिहरू चाहिँ नि हुन्छन्। अब आफ्नो 13 दिने आफन्तलाई चिन्दैनन्, उहाँ फेसबुकमा 5000 साथीभाइ छन् हेर्नुहोस् होइन, जोसँग चाहिँ दैनिक बोलिरहेको हुन्छन्, अभिभावकलाई थाहा हुँदैन।
जोसँग बोलिरहेको हुन्छन्,
त्यसले गर्दा अब सरकारले पनि विकसित देशमा त त्यो अवस्था छ, विकसित देशमा के अरे टिन एजर बालबालिकाहरूको मस्तिष्क विकास अवरुद्ध भयो, मस्तिष्क विकास चाहिँ नि अवरुद्ध भयो। यसले धेरै चाहिँ नि असरहरू चाहिँ नि निम्त्यायो है। एकोहोरोपन होइन, जापानमा त तपाईँको युवा युवतीहरू भर्खर टिन एजकाहरू होइन, अलिकति टिन एज चाहिँ नि क्रस गर्ने एज ग्रुपकाहरू त एकोहोरिने चाहिँ नि रोग चाहिँ नि लागेको छ हेर्नुहोस्। त्यसले गर्दा यो चाहिँ नि यो एकोहोरिने रोग किन लाग्यो होइन, के कारण, यसको बियोन्ड रिजन के हो भन्ने पत्ता लगाउनको लागि त्यहाँ जापानमा त एउटा अलग्गै मन्त्रालय नै छ हेर्नुहोस्, मन्त्रालय नै छ, तपाईँ चाहिँ हेर्नुहोस् न अलग्गै है।
मन्त्रालय नै छ। अनुसन्धानको रिपोर्ट के आयो? सोसल मिडियाको असर,
त्यही त हो त। के अरे के भन्छ मैले अलिक ठ्याक्क बुझेँ, हाराकिरी जीवन चाहिँ नि व्यतीत चाहिँ नि गरिरहेछन् अरे के हाराकिरी के हो म ठ्याक्कै मलाई अहिले हाराकिरी एकोहोरिने के।
सोसल मिडियामा हाम्रा बालबच्चाहरू इन्गेज भएको हो, त्यो भनेको के हो फेरि?
त्यसले गर्दा यो मुद्दालाई हेर्नको लागि अलग्गै मन्त्रालय पनि गठन भएको छ नि, मैले समाचारमा हेरेको थिएँ।
भनेपछि नाबालकहरूलाई विश्वले, अरू देशहरूले यति सिरियस इस्युको रूपमा ल्याएको
हो त अहिले हालै पनि हिजो कि अस्ति मात्रै एउटा देश, कुन देश हो मैले ठ्याक्कै सम्झिनँ, त्यहाँ पनि 16 वर्षको मुनिकोलाई ब्यान्ड चाहिँ नि गरिदिएको छ हेर्नुहोस्। अब एउटा यति मात्र होइन, समस्याको समाधान यति मात्र होइन। यो तपाईँको दिल्लीमा यहाँलाई थाहा होला नि, दिल्लीमा एउटा चाहिँ नि सवारी के अरे साधनमा गइरहेको एकजना बच्चीलाई होइन गाडीबाट तानेर त्यो रेप गरेर निर्मम तरिकाले, निर्भया हो क्या अरे नाम, निर्भया, उहाँलाई चाहिँ नि तपाईँको निर्मम तरिकाले मारिदियो। मारेपछि पुरा चाहिँ नि भारत चाहिँ नि रोयो हेर्नुहोस्, भारत रोयो। यही त्यसपछि त्यो घटनालाई लिएर चाहिँ नि सरकार यति गम्भीर भयो, एउटा न्यायाधीशको अध्यक्षतामा तपाईँको एउटा कमिटी बन्यो र त्यो कमिटीले 7 बुँदे तपाईँको सुझाव पनि दियो। त्यो सुझावमा चाहिँ नि दुईटा कुराहरू महत्त्वपूर्ण के दियो भन्दाखेरि फास्ट ट्र्याकबाट यस्ता महिला हिंसाका घटनाहरूलाई सम्बोधन गर्न फास्ट ट्र्याकबाट चाहिँ नि जाने होइन, र यो मुद्दा चाहिँ नि हेर्नको लागि महिला न्यायाधीशको चाहिँ नि व्यवस्था गर्ने, महिला हुने भनेर तपाईँको आयोगले रिपोर्ट दिएर इमिडिएटली त्यो घटनाको चाहिँ नि अपराधीहरूलाई मृत्युदण्ड पनि दियो हेर्नुहोस्, मृत्युदण्ड दियो।
ए न्यायाधीशै महिला हुनुपर्छ। भारतको घटना यो
भारतको हो यही घटना, यही घटनाबाट नै भारतमा चाहिँ नि मृत्युदण्डको चाहिँ नि प्रावधान चाहिँ नि लागू भएको हेर्नुहोस्, यही घटनाबाट हो।
नजिर हो, यो पहिलो।
यस मैले बुझेसम्म हेर्नुहोस्,
भनेपछि यस्ता महिला बालबालिका र हत्या हिंसा बलात्कारका घटनालाई फास्ट ट्र्याकमा लैजानुपर्छ मुद्दालाई चाहिँ, र तत्काल पीडकलाई कारवाही गर्नुपर्छ भन्ने हो।
एकदम एकदम महिलाहरूको हजुर
नेपालमा फास्ट ट्र्याकमा जान्छ यो मुद्दा?
एकदम हो नि है। तपाईँ फास्ट ट्र्याकमा जाने बित्तिकै तपाईँको फास्ट ट्र्याकमा गएर भएको सजाय पनि प्रचार गर्नुपर्छ के हेर्नुहोस्, हामीमा त्यो छैन। मुद्दा आयो, त्यो मुद्दा चाहिँ नि अगाडि आउने बित्तिकै हामी तात्छौँ एकदमै, होइन? हामी एकदम सेन्सिटाइज चाहिँ नि हुन्छौँ। माइतीघर मण्डलादेखि कहाँ कहाँ हो जम्मै चाहिँ नि सभा विरोध सभाहरू हुन्छ, तर त्यसलाई चाहिँ नि के कारवाही भयो भन्ने कुरा चाहिँ नि त्यो सन्देश हामी प्रवाह चाहिँ नि गर्दैनौँ। हेर्नुहोस्, होइन? यो अपराध गरे बापत यो चाहिँ नि सजाय हुन्छ है भन्ने कुरो चाहिँ नि जानकारी हुनु पर्यो नि। हेर्नुहोस्, मैले भनेको त्यही चेतना हो कि चेतनामूलक चाहिँ नि कार्यक्रम यति यति अलिकति गलत हरकतमा लागेका युवाहरूलाई, होइन, नेपालको कानुन, बलात्कारको विरुद्धको कानुन वा अन्य कानुनमा चाहिँ नि यस्तो यस्तो प्रावधान छ है भन्नेसम्म पनि तपाईँको हामीले भने अलिकति चाहिँ नि अपराध कर्म गर्ने के अरे मानसिकता बोकेकाहरू दुई स्टेप चाहिँ नि पछि जान्छन्। हेर्नुहोस्।
यहाँ सुरक्षा निकायले खासै साथ नदिइरहेको भन्ने प्रसङ्गमा तपाईँलाई जोडेर म एउटा प्रश्न गर्छु कि तपाईँ पूर्व सुरक्षाकर्मी, पूर्व डिआइजी, सुर्खेतमा जहाँ घटना घट्यो त्यहीँमा तपाईँले इन्सपेक्टर भएर काम गरेको पनि हुनुहुन्छ।
हजुर हजुर,
विभिन्न नेतागणहरूबाट तपाईँलाई अनुसन्धानमा सुरक्षामा आफ्नो काम गरिरहँदाखेरि चाहिँ प्रभाव पर्छ कि पर्दैन? तपाईँहरूलाई फोन धम्की र तपाईँहरूलाई चाहिँ प्रेसर, दबाब, घटना लुकाउने तपाईँलाई फोन आउँछ कि आउँदैन? ठ्याक्कै
सुर्खेतको सबै अधिकांश नेताजीहरूलाई म चिन्छु, मेरो राम्रो सम्बन्ध छ। अहिलेको मुख्यमन्त्रीजीसँग पनि मेरो राम्रो चिनजान छ, सबैसँग छ। अनि मलाई त्यहाँ धेरैले, किन 2-3 पटक बसेको हुँदा मलाई धेरैले चिन्छन्। अहिले तपाईँको यो मिडियामा मैले बोलिरहेको छु, मैले बोलेको जसले सुन्नुहुन्छ उहाँले मैले बोलेको कुरा होइन, यो केशवले हावा बोले भन्न सक्नुहुन्न। मैले कुन कुरो भन्न जाँदैछु भने आउँथ्यो दबाब, बलात्कारको घटना पनि म्याक्सिमम त्यहाँ चाहिँ हुन्थ्यो। म बस्दा पनि, म क्षेत्रीय प्रमुख भएर जाँदा पनि त्यो बेल्टमै मैले 15वटा डिस्ट्रिक्ट चाहिँ नि मैले कमान्ड गर्थेँ, होइन?
सुर्खेतमै
सुदूर के अरे मध्य पश्चिमका त्यो बेला 15वटा डिस्ट्रिक्ट हुन्थ्यो, त्यो 15वटा डिस्ट्रिक्ट मैले हेर्थेँ। त्यहाँ म्याक्सिमम चाहिँ नि बलात्कारको पनि, हत्या र बलात्कार र अलिअलि ड्रग्सको पनि हेर्नुहोस् हुन्थ्यो। मलाई पनि त्यो इन्सपेक्टर हुँदा म मुद्दा शाखाको इन्चार्ज थिएँ, आउँथ्यो प्रेसर एकदम आउँथ्यो, तर मैले टेर्दै टेर्थिनँ।
फोन आउँथ्यो
ल, मैले तपाईँकै मिडियामा बोलिरहेको छु, मैले झुटो कुरो चाहिँ नि बोलिरहेको छैन, म टेर्दै टेर्थेन। मैले त्यस्तो घटनामा पनि त्यो के हो, त्यो सिधै त्यो हस्तक्षेप होइन के, अवसर हेरेर पनि हुन्छ। मिलाउने खालको छ भने ऊ सिधै मुद्दा चाहिँ नि बोकेर आउँछ तपाईँको अगाडि। यदि होइन यसले टेर्दैन भन्ने लाग्यो भने बुझ्ने हिसाबले आउँछन् कि हजुर के हो त्यो मुद्दा, यस्तो यस्तो सुनियो इन्सपेक्टर साहब के हो, यसो म कहाँ चाहिँ नि आज बिहान 2-4 जना आएका थिए, त्यही भएर के रहेछ म बुझौँला उहाँसित भनेर आएको भन्छन्। हेर्नुहोस्, घुमाउरो पाराले।
यसरी घुमाउरो पाराले।
अब सम्झौता गरेर हजुर
तपाईँहरूले आशै बुझ्नुहुन्छ होला, तपाईँहरूले त आशै बुझ्नुहुन्छ होला यो मान्छे किन यसरी बोल्दै।
किन बुझ्ने, किन बुझ्ने? अहिले पनि रिटायर भइयो नि हामी, होइन? रिटायर भइयो। अहिले पनि कोही व्यक्ति मसँग आएर 5 मिनट गफ गर्यो भने यो व्यक्ति कस्तो खालको हो भनेर म चिनिदिइहाल्छु। मैले मात्र होइन, म जस्तै अन्य साथीहरू पनि हुनुहुन्छ है, चिनिन्छ कि
अनुसन्धानमा काम गरेका
तर चाहिँ अनुसन्धानमा अलि भिजेको चिनिन्छ ठ्याक्कै। हेर्नुहोस्, त्यसले गर्दा आउँछन्। हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ नि सम्झौता गर्ने खालका व्यक्तिसँग चाहिँ नि उनीहरूले सङ्गत गरेका छन् भने ठाडै प्रस्ताव लिएर आउँछन्, होइन? नभए चाहिँ नि घुमाउरो पाराले यसो आज बिहान आएका थिए बुझिदिनुहोस् न भनेर त्यही भएर आएको भन्छन् कि मनसाय बुझ्न आउँछन्, मन चोर्न आउँछन्।
तपाईँले बुझिदिनुहुन्छ।
कहाँ त्यस्तो घटनामा पनि सम्झौता गरेर हिँड्नुहुन्छ
भनेपछि प्रहरी प्रशासन अथवा प्रहरीका त्यहाँका एसएसपी, एसपी, इन्सपेक्टरहरू प्रभावित हुनु हुँदैन भन्ने तपाईँको सल्लाह हो कि के हो?
होइन? अहिले त धेरै हेर्नुहोस्, अहिले मलाई लाग्छ है, अहिले चाहिँ नि प्रहरी अधिकृतहरूले चाहिँ नि नहुने काममा चाहिँ नि सम्झौता गर्दैनन्। हेर्नुहोस्, किनभने मलाई विश्वास छ
तपाईँलाई विश्वास छ यो कुरामा? तर प्रहरी बिक्छन्, घटना लुकाउनमा प्रहरीको प्रमुख हात रहन्छ भनेर आरोप लागेको होइन र?
एक दुईजना त नराम्रा चाहिँ नि कहाँ छैनन् भने, कहाँ छैनन्? तपाईँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अब म तपाईँलाई भन्छु, 4 जना प्रहरी अधिकृतको जिल्लामा सरुवा गराउनु पर्ने भयो, 4 जना महत्त्वपूर्ण जिल्ला र महत्त्वपूर्ण भनेको संवेदनशील जिल्लामा 3 जना प्रहरी महानिरीक्षकले सरुवा गर्नुभयो आफैले मात्रै। चौथो व्यक्तिको हकमा पोलिटिकल दबाब पर्यो। आइजी साहबले हुँदैन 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 भनेर धेरै पटक हुँदैन भन्नुभयो।
तर उहाँले सक्नु भएन, किन सबै चिज त आइजी साहबको हातमा त हुँदैन। 3 जना आफूले सरुवा गर्नुभयो, एउटा व्यक्ति दबाबमा सरुवा भयो। त्यो अब हेर्नुहोस् त, जिल्लामा यिनीहरू गइसकेपछि यी 3 जना आइजीले सरुवा गरेको 1 वर्षसम्म ढुक्कले काम गर्छन्, त्यति आरोप आउँदैन। सानोतिनो अब काम गर्ने सिलसिलामा आउला। यो व्यक्ति चौथो व्यक्ति जो चाहिँ दबाबमा गएको हुन्छ 3 महिना पनि टिक्दैन, यो चाहिँ हटिहाल्छ। हेर्नुहोस्, भनेपछि सङ्गठन प्रमुखले चिन्या हुन्छ प्रेम कस्तो हो केशव कस्तो हो भन्ने कुरा के।
सरुवा हुनुपर्छ त्यहाँबाट पनि।
सङ्गठन इन्स्टिट्युसनल मेमोरीमा प्रेम ओली कस्तो केशव अधिकारी कस्तो त्यहाँ चाहिँ नि थाहा हुन्छ कि। भनेपछि यसरी गएका प्रहरी अधिकृतहरूकोले नतिजा पनि राम्रो दिन्छन्। हेर्नुहोस्, तर मैले भने नि अहिले तपाईँले भने जस्तो यस्तै व्यक्तिको कारणले गर्दा हिजोका दिनमा जाहेरी लिएन, जाहेरी दबाइयो भन्ने आरोप आउँछ, तर 3 जना त राम्रा पनि त छन् नि।
तर भनेपछि पोलिटिकल हस्तक्षेप भयो भने प्रहरी सङ्गठनलाई नेताले नै बिगार्छन् भन्ने सन्देश हो।
हो, हिजो थियो त्यस्तो, हिजो थियो, अहिले धेरै कम छ। अहिले त एकदमै अब प्रेसर दिन पनि अलिकति डराउँछन्। हेर्नुहोस्, अब उनीहरूको आफ्नै आफ्नै चाहिँ नि ब्लड नाताको भए भने म्याक्सिमम् दबाब सबाब चाहिँ नि दिन्छन्, जुलुस नारा धरना होइन दिन्छन्, नभए चाहिँ नि आजभोलि नेताजीहरूले पनि अब यस्ता मुद्दाहरू सकभर बोकेर जान हुन्न भन्ने यसो अलिकति सोच चाहिँ नि विकास हुँदैछ कि जस्तो मलाई लाग्छ।
हो, प्रहरी सङ्गठनमा उठ्ने यी प्रश्नको सवालमा अब राजनीतिक कुरालाई जोडिहालेँ मैले। पूर्व गृहमन्त्री, दुईचोटि गृहमन्त्री भइसकेका रवि लामिछानेले कुनै पनि प्रहरी अधिकृत नेताको घरमा धाउने होइन, ब्रिफकेस बोक्ने होइन, त्यो संस्कृतिको मैले अन्त्य गरिदिएँ र नेताको घरमा एउटा सेक्युरिटी गार्ड भएर पनि बस्ने होइन भनेर उहाँले भन्नुभयो। अब सरकार उहाँकै आउँदैछ, करिब 10 दिनपछि बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। रवि लामिछाने अर्थात् रासोपाको यो सरकार, यो दुई तिहाई नजिकको सरकार बनिसकेपछि प्रहरी प्रशासनलाई काम गर्न कति खुल्ला होला, ठ्याक्कै भन्नुहोस्।
यस्तो छ, रविजी गृहमन्त्री हुँदा चाहिँ नि उहाँले मुख्य समस्या हाम्रो सरुवा र बढुवामा छ नि त होइन, सरुवै बढुवामा छ नि, त्यसमा उहाँले एक दुई पटक चाहिँ नि धेरै राम्रो के अरे काम गर्नुभएको मैले सुनेको छु। मैले सङ्गठनकै उच्च पदस्थ अधिकृतहरूबाट पनि मैले सुनेको छु होइन, न्याय पाएका अधिकृतहरूबाट पनि मैले सुनेको छु।
महसुस गर्न पाउनु भएन किनकि तपाईँ रिटायर भइसक्नु भएको थियो है।
उहाँको पालामा चाहिँ नि सरुवा बढुवा चाहिँ नि निष्पक्ष उहाँले गर्नुभएको कुरो, साँचोलाई साँचो पनि बोल्नुपर्छ नि होइन, त्यो छ। अब आउने जोसुकै भए तापनि होइन, अब प्रहरी सङ्गठनलाई तपाईँ बलियो बनाउनु भयो भने समाज आफै बलियो हुन्छ र देश पनि चाहिँ नि आफै एकदमै तपाईँको के अरे विकास, किन शान्ति भएन विकास हुने हो नि होइन। त्यो शान्ति ल्याउनको लागि त प्रहरीलाई सक्षम बनाउनु पर्यो नि त। तपाईँले चाहिँ नि हिजोका दिनमा त प्रशस्त के अरे चाहिँ नि दबाउनु भयो, आफ्नो आफ्नो चाहिँ नि पकेटको प्रहरी बनाउनु भयो, प्राइभेट लिमिटेड जस्तो बनाउनु भयो हो नि, भएको कुरा हो, सबैलाई हामीलाई थाहा छ। धेरै प्रहरी अधिकृतहरू त तपाईँको भिक्टिमको रूपमा पनि हुनुहुन्छ आज पनि होइन। त्यसले गर्दा आउँदा दिनहरूमा मलाई लाग्छ राम्रै होला।
भनेपछि प्रहरी प्रशासन यति सिरियस इस्यु हो जहाँ सुरक्षा अमन चैन पनि जोडिन्छ। भनेपछि प्रहरी प्रशासनका यी पीडाहरू र भइरहेका विगतका हस्तक्षेपहरूलाई रासोपाले अब हुने सरकारले विशेष रूपमा हेर्नुपर्छ भन्ने सल्लाह हो कि?
हो हो, तपाईँलाई म भन्छु नि, तपाईँ राति सुत्नुहुन्छ नि ढुक्क भएर, प्रहरी छ भनेर त होला नि त होइन, हो नि, हो नि।
त्यही जोडिन्छ कुरा।
तपाईँको के अरे हामी पनि सुत्छौँ होइन, सेन्ट के अरे हाम्रो मनोविज्ञान एउटा के हुन्छ भने, जस्तो एउटा चोकमा प्रहरी उभिरहेछ, प्रहरी त्यहाँ वरिपरिका घरले के के सोध्छ आफूलाई, हामी सुरक्षित छौँ है भनेर। तर प्रहरी एउटा छ नि, ठुलो समस्या आयो भने त प्रहरी एक्लोले मात्र त केही गर्न सक्दैन नि, तर प्रहरी चाहिँ प्रहरीले निगरानी गरिरहेछ। हेर्नुहोस् त कति सिम्बोलिक छ कि यो प्रहरीलाई। त्यही भएर मैले भन्छु प्रहरीलाई चाहिँ नि बलियो बनाउनुहोस् है। मेन कुरो अपराध, यही बेलामा यो अपराधको बारेमा तपाईँले गफ गर्नु भएको छ होइन, यही बेला म के भन्छु भने अपराध अनुसन्धानको क्षेत्रमा नयाँ आउने सरकारले अपराध अनुसन्धानको क्षेत्रमा प्रहरी प्रधान कार्यालयले माग गरेको जति अपराध अनुसन्धानको क्षेत्रमा जनशक्ति बढाइदिनुहोस्। प्रहरीले मागिरहेको थियो आजभन्दा 2 वर्ष अगाडि 7% होस् है, 7 कम्तीमा पनि 7। यो कुरा भनेको 2-2.5 वर्ष चाहिँ अगाडिको अपराध अनुसन्धानको क्षेत्रमा चाहिँ नि काम गर्ने जनशक्ति कम्तीमा पनि चाहिँ नि 7% पुर्याइदिनुहोस् न भनेर कति पटक चाहिँ नि अनुरोध गर्यो। मलाई लाग्छ 7 त मिट गरेकै छैन होला, अहिले 4-5 मा होला। हेर्नुहोस् है, म एकचोटि एसपी हुँदा कम्युनिटी पुलिसिङको ट्रेनिङ लिन 3 हप्ता जापानमा र 10 दिन जति जापानमा, 3 हप्ता चाहिँ नि सिङ्गापुरमा गएको थिएँ है। जापानमा जाँदाखेरि त्यहाँको चाहिँ नि एकजना एसपीले क्लास लिन आउनुभयो कि, अनि मैले सोधेँ तपाईँको अपराध अनुसन्धानको क्षेत्रमा, त्यो बेलामा फेरि मेरो पोस्टिङ अपराध अनुसन्धानमै थियो कि है, यो हनुमान ढोकामा थियो त्यो बेला होइन। अनि त्यहाँ हुँदाखेरि मलाई पनि चासो भयो नि अपराध अनुसन्धानको क्षेत्रमा तपाईँहरूको कति जनशक्ति छ भनेर मैले सोधेँ। त्यो बेला भन्नुहोस् न म एसपी थिएँ, उहाँले कति 27, 30, 20 र 30को चाहिँ हाराहारीमा हो जस्तो मलाई लाग्छ है, मैले सम्झेसम्म भन्नुभयो। मलाई चाहिँ अचम्म लाग्यो हेर्नुहोस्। भनेपछि हामी त्यति माथि पनि जान खोजेको होइन, तर प्रहरीले डिमान्ड गरेछ कम्तीमा पनि अब अहिले आएर चाहिँ 10% त भयो भने एकदमै अपराधीमाथि निगरानी गर्न, अनुसन्धान गर्न सजिलो पर्छ। अपराध अनुसन्धानको क्षेत्रमा मै हुँदा र अहिले पनि त्यति तात्विक फरक चाहिँ नि थिएन। अहिले पनि चोरीको पिलर हुन्छ नि, अपराध महाशाखामा एकजना त्यो चोरीको पिलरको एकजना अफसर साहबले मलाई 2-3 वर्ष अगाडि फोन गर्नुभएको थियो एउटा कामको सिलसिलामा। अनि मैले सोधिहालेँ, ए भाइ तिमीहरूको अहिले के छ यार त्यो चोरीको उसमा चाहिँ जनशक्ति स्रोत साधन के छ भनेर। अचम्म लाग्दो कि उहाँले यत्रो यत्रो हेर्नुहोस् न, अव्यवस्थित घरहरू छन् होइन, लाखौँको सङ्ख्यामा छन् घरहरू, चोरी भइरहेका छन्, वैज्ञानिक साधनहरू केही पनि छैन होइन। अब राम भरोसे प्रहरीले नै गर्ने जति गर्यो त्यसमै चाहिँ नि हामी बसिरहेछौँ होइन। अनि उहाँले भनेको सुन्दाखेरि अचम्म लाग्यो, यत्रो राजधानीमा चाहिँ नि चोरीको मुद्दा अनुसन्धान गर्ने सङ्ख्या के अरे 12-14 जना भन्दा पनि बढी छैन सर भनेर मलाई आज 3 वर्ष अगाडि मलाई चाहिँ सुनाउनुहुन्थ्यो।
14 जनाले भ्याएको छ जनशक्तिको अभावले पनि,
हेर्नुहोस्, अब हेर्नुहोस् न, अहिले त बढ्यो होला, अहिले त बढ्यो होला होइन, तर
तर जनशक्तिको अभावले पनि नतिजा राम्रो निकाल्न सक्नुको पछाडि नेपाल प्रहरी चाहिँ सफल मान्न सकिन्छ यसलाई? यसको आधारमा के के छ?
मेरो ससुरालीमा 4 दिन अगाडि मात्रै लुटपाट भयो। लुटपाट भन्नाले एकजना व्यक्ति घरभित्र प्रवेश गरेर 3टा 4वटा मोबाइल, ल्यापटपहरू के के लुटेर लग्यो। हेर्नुहोस् है, लिएर गयो। अब मैले भने नि सिसिटिभीको कति महत्त्व छ हेर्नुहोस् है। अनि प्रहरी चाहिँ इमिडिएटली उहाँहरू जानुभयो, प्रहरीलाई रिपोर्ट गर्नुभयो, प्रहरी आयो, सिसिटिभीको सहयोगले तेस्रो दिनमा बसमा सुतिरहेको दुईजना लुटेरालाई, त्यो चोरहरूलाई समात्यो।
बसमा सुतिरहेको
हिजो समात्यो। र त्यो त्यहाँ तत्काल अनुसन्धान हुँदाखेरि त्यो बेल्टमा चाहिँ नि चोरी गर्ने चाहिँ नि समूहको चाहिँ नि सक्रिय सदस्य रहेछ त्यो, हेर्नुहोस्, नाइके जस्तो।
नाइके जस्तो।
भनेपछि अनुसन्धान क्षमता त प्रहरीलाई छ, तर स्रोत साधन पनि त हुनु पर्यो। अब सिसिटिभी थियो र इमिडिएटली त्यो हुडी लाएर के, त्यो मैले पनि हेरेँ सिसिटिभीमा, म आफै पनि गएको थिएँ, मैले पनि हेरेँ, हुडी लाएर मुख चाहिँ नि छोपेर त्यो ल्यापटप बोकेर हिँडिरहेछ क्या त्यो केटा, हेर्नुहोस्। भनेपछि प्रविधि बेस अनुसन्धान हो के आजभोलि, हेर्नुहोस्।
ल, अब अन्तिम प्रसङ्ग कि यति बेला बालेन शाहले सांसद नभएकाहरू निर्वाचित भएर चुनाव जितेर आएका नभएर बाह्य विषय विज्ञ कुनै पनि क्षेत्र विज्ञलाई मन्त्री बनाउने छलफल सुरु भएको छ।
हजुर,
जस्तै तपाईँहरू जस्ता कुनै पनि क्षेत्रका विज्ञहरूलाई नै मन्त्री बनाउने हल्ला पनि छ, छलफल सुरु गरेका छन् बालेन शाहले भनिएको छ। हजुरलाई यो बालेन शाहको यो प्रस्ताव कदम यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
एकदम ठिक छ, यो एप्रोप्रिएट हो, यो गर्नुपर्छ। हामी कहाँ पढे लेखेका विद्वानहरू होइन, विषयगत विद्वानहरू धेरै छन्। हिजोका दिनमा त्यो विद्वता दलका नेताहरूको लागि तपाईँको खर्च गरियो, त्यो विद्वता दलका नेताहरूको लागि, पार्टीको जे धारणा छ त्यो धारणामा ती विद्वानहरू बग्नुभयो, उहाँको आफ्नो पनि त होला नि त केही, होइन? अब विदेशबाट पढेर आउनु भएको छ होला, त्यो विद्वता विज्ञता त देशले पाउनु पर्थ्यो होला नि। नेताहरूको हुनुभयो उहाँहरू। बालेनजीले अगाडि सार्नुभएको मैले हिजो सुने हो, एकदम राम्रो। यो अहिले चाहिँ नि मलाई लाग्छ नौलो, यो चाहिँ पहिलोचोटि हुँदैछ क्यारे, पहिलोचोटि यो अभ्यास हो, यो प्र्याक्टिसमा आउँदैछ, राम्रो चाहिँ हेरौँ न, नतिजा पक्कै पनि राम्रो ल्याउला।
पहिलो अभ्यास हो सांसद नभएकाहरूलाई मन्त्री बनाउने।
अहिले फेरि संसदको कम्पोजिसन चाहिँ नि हेर्नुहोस् न, कस्ता कस्ता व्यक्तिहरू आछन् अहिले संसदमा, राम्रा पनि छन्, फेरि राम्रा पनि छन्।
एकदम
त्यसले गर्दा यो
तपाईँ जस्तै पूर्व सुरक्षाकर्मी पनि धेरै हुनुहुन्छ।
कति 5 जना हुनुहुन्छ क्यारे होइन, 5 जना हुनुहुन्छ।
एकदम। अनि पूर्व सुरक्षाकर्मीहरू सुरक्षाकर्मीदेखि सांसदसम्मको यात्रा
दुईजना त मेरो कमान्डमै काम गर्नुभएको व्यक्तिहरू हो, मलाई त्यस्तो लाग्छ।
को को?
अहिले गुल्मीबाट जित्नुभएको र झापाबाट म ट्राफिकमा, यो मलाई थाहा थिएन, मेरो एकजना साथीले भन्नुभएको है, म त त्यो काम गर्दा गर्दा थाहा हुन्न नि को कमान्डमा।
विश्वराज,
गुल्मीबाट जित्नुभएको मसँग अपराध अनुसन्धानमा हुनुहुन्थ्यो अरे।
गोविन्द पन्थी।
अनि ट्राफिक अहिले झापाबाट जित्नुभएको, म ट्राफिक महाशाखामा हुँदा काठमाडौँकै कुनै ट्राफिक युनिटमा हुनुहुन्थ्यो अरे। यो मलाई थाहा थिएन। फेरि मलाई एकजना साथीले फोन गर्नुभयो, तपाईँसँग बसेको चाहिँ नि दुईजना पनि सांसद हुनुभयो नि भन्नुभयो, मलाई थाहा छैन, हेर्नुहोस् न, मेरो सम्झनामा छैन।
भनेपछि पूर्व सुरक्षाकर्मीहरू संसदमा गएपछि पक्कै पनि राम्रो कानुन बन्ला।
हजुर, उहाँहरूको चाहिँ नि अनुभव चाहिँ नि राज्यको लागि यो लाभदायकै होला।
हस्, thank you so much.
धन्यवाद।